हेलो सम्पूर्ण मेरो साथीहरूलाई एकदमै सुजन गिरी ब्लग्समा एकदम स्वागत छ है। साथीहरू, विशेष गरेर म तपाईँहरूलाई एउटा यो भिडियो सँगसँगै एउटा महत्त्वपूर्ण जानकारी चाहिँ मलाई दिउँ कि अथवा सेयर गरौँ कि, जुन हाम्रो विशेष गरेर पश्चिमदेखि लिएर काठमाडौँको अहिले फिलहाल होइन, काठमाडौँ अनि पोखरा र पश्चिममा देखा परेको केही समस्याहरूको बारेमा चाहिँ आज यो भिडियोमा चाहिँ बोल्नै पर्छ भन्ने जस्तो चाहिँ लागेर मैले धेरै साथीहरूको पीडा, दुःख अथवा गुनासो सुनेपछि चाहिँ यो भिडियो बनाउँदै तपाईँहरूलाई चाहिँ अलिकति इन्फर्मेसन पनि दिनु पऱ्यो भन्ने चाहिँ मैले एकदमै जरुरी सम्झेँ। धेरै साथीहरू विशेष गरेर मैले चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि हाई भोल्युममा जुन साथीहरू काम गर्नुहुन्छ, विशेष गरेर मासुको सेक्टरमा मासु पाल्ने साथीहरूले, त्यो उहाँ साथीहरूले चाहिँ अलिकति मैले चाहिँ आफ्नो फर्ममा अथवा भनौँ न त्यसमा चाहिँ केही हेलचक्राइ गरेको हो कि जस्तो चाहिँ मैले चाहिँ महसुस गरेँ होइन। अब कसैलाई पनि वास्तवमा आफ्नो फर्ममा आफै हेलचक्राइ गर्न त मन लाग्दैन, तर कतिपय कुरा चाहिँ के हुन्छ भनेदेखि धेरै एक्सपिरियन्स हुँदा पनि अलिकति प्र्याक्टिकल अथवा भनौँ न यो प्राविधिक पाटोहरूको चाहिँ अलिकति ज्ञान केही नभएर पनि कहिले कहिले चाहिँ सानो मिस्टेकले पनि ठुलो ठुलो दुर्घटना भएको चाहिँ धेरै साथीहरूको फर्ममा मैले त्यो देखेँ। त्यो बारेमा चाहिँ आज म बोल्न जाँदैछु। विशेष गरेर साथीहरूले चाहिँ विशेष गरेर गर्दा यो फर्ममा अथवा फर्मबाट अथवा बजारबाट बङ्गुरको बच्चा ल्याउँदाखेरि चाहिँ म्याक्सिमम् समस्या देखेको मैले पाएको छु है। किनभनेदेखि साथीहरू, सबै फर्म चाहिँ सुरक्षित हुन्छन् भन्ने चाहिँ पहिलो कुरो केही ग्यारेन्टी हुँदैन है साथीहरू। सबै जस्तो कि कुनै फर्महरू चाहिँ कस्ता कस्तो फर्मबाट चाहिँ बच्चा किन्नलाई आफू सुरक्षित छु भनेर चाहिँ महसुस किनभने तपाईँले एकचोटि बच्चा किन्दाखेरि 5देखि 10 लाख अथवा 8 लाख, 7 लाख होइन, 5 लाखभन्दा माथिको कारोबार हुन्छ तपाईँको होइन। त्यसले गर्दाखेरि त्यो लगानी भनेको 5 लाख भनेको चाहिँ अब होइन, त्यसले चाहिँ पछि गएर 6 महिना पछाडि अलिकति ठुलो लार्ज एमाउन्टमा जाने भएर गर्दाखेरि तपाईँको इन्भेस्ट पनि अलिकति लामै हुने भएको कारणले गर्दाखेरि लामो समयसम्म इन्भेस्ट गर्दाखेरि बच्चा सुरक्षित हुनुपर्यो सबैभन्दा पहिलो कुरो। त्यस्तो बच्चा चाहिँ तपाईँहरूले खरिद गर्दाखेरि चाहिँ बजारबाट अथवा चाहिँ त्यो एउटा दुईवटा पाल्ने साथीहरू जुन हुनुहुन्छ र केही फर्म्सहरूलाई यस्तो फर्महरूबाट चाहिँ तपाईँहरूले बच्चा खरिद गर्नुपऱ्यो कि जहाँबाट ल्याइसकेपछि तपाईँलाई निर्धक्क चाहिँ होस् होइन। त्यस्तो फर्मबाट चाहिँ तपाईँले बच्चाको भनौँ न बच्चा खरिद गर्नु चाहिँ जरुरी हुन्छ। जरुरी चाहिँ मैले महसुस गरेँ धेरै साथीहरूको चाहिँ अहिलेको पीडा देख्दाखेरि। किनभने हो 6000, 7000, 7500, 8000मा बच्चाहरू पाइन्छ, तर के त भन्दा त्यो क्वालिटीको छ कि छैन तपाईँको फर्ममा चाहिँ तपाईँको लार्ज क्वान्टिटीमा पाल्ने साथीहरूको लागि त्यो बच्चाहरू ल्याएर के त तपाईँको फर्ममा ल्याउँदाखेरि सुरक्षित छ कि छैन, तिनीहरूलाई ल्याउँदाखेरि त्यो विशेष भन्दैछु त मैले प्राय भनौँ न विशेष गरेर सानो प्रविधिक गडबडी सानो के छ त भन्दाखेरि बङ्गुर हेर्दाखेरि सानोमा पोटिलो भनौँ न हुष्टपुष्ट देखिए तापनि यो यसमा चाहिँ कस्तो हुन्छ भनेदेखि यो झट्टै आँखाले हेरेर छुट्याउन नसकिने सानोमा भएको कारणले गर्दा त्यसको फिडब्याक, त्यसको ग्रोथ होइन, त्यसको भनौँ न रोगसँग लड्ने क्षमता चाहिँ बच्चामा नै सानोमै चाहिँ त्यसको मेडिसिनहरूदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ कम्प्लिट भएको छैन भने त्यसमा चाहिँ धेरै नै गाह्रो हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले यो बङ्गुरको बच्चाहरू खरिद गर्दा एकदम ध्यान दिएर सुरक्षित आफू पहिले सेफ्टी हुन्छु हुँदैन भनेर थाहा भएर राम्रो फर्मबाट, व्यावसायिक फर्मबाट जहाँ चाहिँ लार्ज स्केलमा काम गरिएको हुन्छ त्यस्तोमा चाहिँ के हुन्छ त भन्दाखेरि त्यसको हाइजेनिकदेखि लिएर त्यसको दबाईदेखि लिएर त्यसको ट्रिटमेन्टदेखि लिएर इच एन्ड एभ्रिथिङमा भनौँ न त्यो बाहिरीदेखि लिएर भित्री सबै चिजहरूबाट चाहिँ त्यो फर्ममा उत्पादित बङ्गुरको बच्चाहरू चाहिँ एकदमै सुरक्षित भएकोले गर्दाखेरि त्यही बङ्गुरको बच्चा चाहिँ तपाईँले त्यस्तो ठाउँको बच्चा चाहिँ किन्नुभयो भने तपाईँको फर्म पनि सुरक्षित हुन्छ र रोग लाग्नमा चाहिँ अलिकति भन्दा पनि 95% चाहिँ तपाईँलाई धेरै सेफ्टी राख्छ होइन। तर कतिपय साथीहरूले 5000, 6000 होइन अथवा 7000सम्मकोले 1000, 1500को तलमाथिको कारणले गर्दाखेरि चाहिँ ठुलो क्षति जुन चाहिँ अब बङ्गुरमा चाहिँ के हुन्छ भन्दाखेरि लाखमा क्षति हुँदैन, तपाईँहरूलाई त्यो तपाईँहरूले नै भोगेकै कुरा हो, करोडौँमा क्षति हुन्छ।
तपाईँहरूले विशेष गरेर बङ्गुर पाल्ने साथीहरू, मासुको लागि पाल्ने साथीहरूमा चाहिँ के हुन्छ भन्दाखेरि अलिकति लार्ज स्केलमा पाल्ने भएकोले गर्दाखेरि एउटा फर्मबाट भेट्यो भने अब अर्कोमा पनि भेट्ने चान्सेस अलिकति बढी भएकोले सुरुमै बच्चा किन्दा नै तपाईँहरूले चाहिँ राम्रो फर्मको बच्चाहरू, सुरक्षित फर्म खालको फर्मबाट ल्याएको बच्चाहरू चाहिँ जुनमा चाहिँ ट्रिटमेन्टदेखि लिएर होइन भ्याक्सिनेसनहरू सम्पूर्ण कुराहरू राम्रो भएको ठाउँबाट चाहिँ बच्चा किन्नु भयो भनेदेखि तपाईँको फर्म पनि सुरक्षित हुन्छ र तपाईँको भनौँ न इन्भेस्ट पनि खर्च खेर जाँदैन है साथीहरू। त्यही भएर यस्तो सानो कुराहरू हेर्दा र सुन्दा चाहिँ एकदमै सानो हो, तर यसले तपाईँको फर्ममा ठुलो क्षति चाहिँ गरेको धेरै साथीहरूको देखेँ। त्यसले गर्दाखेरि केही एक दुई हजारको मुख नहेरी र हजार 1500मा ए बच्चा सबैतिर एउटै त हो नि नभन्ने हिसाब सोच्दा अलिकति त्यो सोच्दा चाहिँ अलिकति परिवर्तन गरेर र हाई क्वालिटीको बच्चाहरू चाहिँ खरिद गर्नु हुनलाई चाहिँ म विशेष विशेष तपाईँहरू सम्पूर्ण साथीहरूलाई चाहिँ म रिक्वेस्ट गर्छु। विशेष के त भन्दाखेरि तपाईँकोमा रोग लाग्नु भनेको तपाईँ त एक हिसाबले लस हुनु नै हुनु हो होइन। त्यसले गर्दाखेरि चाहिँ आफ्नो इन्भेस्ट सँगसँगै आफ्नो समय र बच्चाको खरिद गर्दाखेरि दिनुपर्ने ध्यानहरू चाहिँ विशेष गरेर ध्यान दिनुहोला होइन। म त्यही भन्दै तपाईँहरूलाई पनि राम्रो खालको हाई क्वालिटीको बच्चाहरू चाहिन्छ, यस्तै खालको यहाँ चाहिन्छ भनेदेखि हामीलाई तपाईँले सम्पर्क राख्न सक्नुहुन्छ है त। भोटे घुम्ती कृषि फर्म हामी जो जुन चाहिँ पूर्वमा रहेको छ, मोरङमा रहेको छ। तपाईँहरूले हाम्रो यो वाट्सएप नम्बरमा अथवा डाइरेक्ट कल गरेर हामीसँग सम्पर्कमा आउन सक्नुहुन्छ है त साथीहरू।